हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रुप थ्योरी सम्बन्धी ग्रुप थ्योरीमा पनि बाइनरी अपरेसन्सहरू रिलेटेड केही प्रब्लम्सहरू हेर्न गइरहेछौँ हैन। फर्स्ट क्वेसनमा के छ त, बाइनरी अपरेसन यो is defined on the set of integers by m associates with n, m plus n। यो तिनटा अपरेसनहरू दिएको छ र यो अनुसार हामीले भ्यालु हालेर भ्यालु भेट्ने हो। पहिलो कन्डिसनमा भ्यालु के दिएको छ, m is equals to 3, n is equals to 5। अर्कोमा m is equals to 2, n is equals to 5 value दिएको छ। सो हाम्रो काम के हुन्छ त भन्दाखेरि जस्ट यहाँनिर भ्यालु मात्रै हाल्ने, भ्यालु पुट गर्ने। सो सोलुसन गरौँ यसको। सोलुसनमा के गरियो त, when m is equals to 3 and n is equals to 5, A नम्बरको केसमा के भयो त, 3 associates with 5 भनेको 3 plus 5 is equals to 8 हुने भयो। बी नम्बरमा 3 associates with 5 भनेको 3 minus 5 is equals to minus 2 हुने भयो। त्यसै गरी थर्ड नम्बरमा 3 associates with 5 भनेको 3, यो चाहिँ इन्टु नै हो है, 3 into 5 plus 3 plus 5 भनेपछि यहाँनिर 15 र 8 ले 23। सो हाम्रो पहिलो कन्डिसनमा चाहिँ यसरी भ्यालुहरू चाहिँ आउने भयो हैन। सो हाम्रो पहिलो केसमा m3 हुँदा त्यो भयो। अब when 5 right नै भयो त होला नि हैन, कहीँनिर एन्सर त दिइरहेको छैन, हेरिदिनु एकचोटि। 3 इन्टु 5 यतापट्टि 8 भयो, यतापट्टि अर्को माइनस 2, अर्को 23। अब अर्को कन्डिसनमा के छ, when m is equals to 2, यो हाम्रो कन्डिसन 1 भयो, यो हाम्रो कन्डिसन 2 भयो, m is equals to 2, n is equals to minus 5। So यहाँ पनि त्यही गर्ने, 2 माइनस 5 भनेको कति हुन्छ त, 2 प्लस माइनस 5 भनेको माइनस 3 भयो। त्यसै गरी बी नम्बरमा के छ त, माइनस 5 भनेपछि 2 माइनस माइनस 5 भनेपछि 2 plus 5 is equals to 7 हुने भयो। सी नम्बरमा 2 minus 5 plus 2 plus minus 5 हुने भयो। यो भनेको माइनस 10 प्लस 2 माइनस 5 भनेको माइनस 13 हुन्छ। सो यसरी चाहिँ यसको सोल्युसन गर्न सकिन्छ। जस्ट हामीले के गर्यौँ त, 3 5 छ नि जुन भ्यालुहरू, त्यो भ्यालु चाहिँ त्यहाँनिर गएर पुट गऱ्यौँ। त्यो भ्यालुहरू पुट गरिसकेपछि चाहिँ हाम्रो यो रिक्वायर्ड एन्सरहरू यसरी आयो। अब अर्को क्वेसन छ, S is a given set and A र B चाहिँ S मा बिलोङ गर्छ अरे। An operation is defined on S, prove that the statement given in each of the following for। अब के सोधेको छ हामीलाई, S को एउटा यसरी एउटा इलिमेन्ट्सहरू दिएको छ र अब हामीलाई के सोधेको छ भने यहाँनिरको कुराहरू प्रुभ गरेर यहाँ के सोधेको छ भन्दा बाइनरी अपरेसन हो कि होइन त्यो प्रुभ गर्न लागेको छ। अब सुरुमा हामीले बाइनरी अपरेसनको थ्योरीमा के हेरेका थियौँ भन्दा एउटा स्टेटमेन्ट हेरेका थियौँ डिफिनेसनमा, जेड क्रस जेडले जेडै दिन्छ भनेपछि जेड र जेडलाई एसोसिएट गर्यो भने जेडै दिन्छ। यसको मतलब त्यो सेटमा भएको इलिमेन्ट बाहेक अरू इलिमेन्ट आयो भने चाहिँ त्यो के भइदियो त, त्यो बाइनरी अपरेसन हुने भएन हैन। त्यही सेटभित्रकै इलिमेन्ट्सहरू चाहिँ आउनु पर्यो। अथवा यसलाई बुझाउनको लागि बाइनरी अपरेसन गर्दाखेरि क्लोजर प्रपर्टी चाहिँ फलो गर्नु पर्यो। जब कुनै बाइनरी अपरेसनले क्लोजर प्रपर्टी फलो गर्छ, सरी कुनै सेटले क्लोजर प्रपर्टी फलो गर्छ, त्यति बेला त्यसलाई चाहिँ बाइनरी अपरेसन हो भनेर भन्न सकिन्छ। पहिलो क्वेसनमा के छ, ए एसोसिएट्स बी भनेको ए प्लस बी छ र हाम्रो सेट भनेको -1 0 1 छ। अब मैले ए पनि -1 लिएँ अरे, बी पनि -1 लिएँ अरे। हामीले जति सक्दो कन्ट्राडिक्सन ल्याउन खोज्ने हो, मिस्टेक ल्याउन खोज्ने हो। कसरी मिस्टेक देखाउन सकिन्छ होला अथवा मिस्टेक छ कि छैन भनेर चेक गर्ने हो। अरू कन्डिसन हेरौँ, सपोज हामीले -1 र 1 जोड्यौँ 0 आउँछ, यहीँ छ। 1 र 0 जोड्यौँ 1 आउँछ हैन, -1 र 0 जोड्यौँ -1 आउँछ, ठिक छ। अब के के गर्न सके, सपोज ए लाई -1 बी लाई -1 भइयो भने -1 -1 भनेको कति हुन्छ, -1 प्लस -1 भनेको -2 आउँछ। त्यसै गरी A is equals to 1 B is equals to 1 suppose गऱ्यौँ भने पनि ए बी भनेको चाहिँ 1 1 भनेको 1 plus 1 is equals to 2 छ। यो चाहिँ does not belongs to S हो, यो पनि does not belongs to S हो। त्यसैले यो चाहिँ हाम्रो बाइनरी अपरेसन हुन सकेन, हैन। अब अर्को क्वेसनमा छ ए एसोसिएटेड विथ बी भनेको ए इन्टु बी गर्नु पर्यो, हैन। हाम्रो सेट छ 1 2 4। अब यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ भने सपोज तपाईले यसको एउटा रिलेसन बनाइदिने। कसरी रिलेसन बनाउने? -1 0 1 छ, 1 -1 0 1 छ, यसको सबै दुईटा अर्डर पेयरहरू लेख्ने, -1, -1, -1, 0, -1, 1, 0, -1 र 0, 0, 0, 1, 1, -1, 1, 0, 1, 1 लेख्ने। अनि यहाँ कुनै एलिमेन्ट्सहरू सेम सेम छ भने त्यो एलिमेन्ट्सहरू चाहिँ नलिए पनि हुन्छ। सपोज कुनै एलिमेन्ट सेम भयो भने त्यसलाई काटिदिनु। र अब यो दुईटालाई हामीले के अपरेसन गर्नु भनेको छ, जोड्नु भनेको छ। जोड्दै जानु, -1 -1 -2 आउँछ, हैन। जोड्दै जाँदाखेरि कहाँनिर चाहिँ कन्ट्राडिक्सन आयो, यो पोइन्ट र यो पोइन्टमा कन्ट्राडिक्सन आउने रहेछ। सो यहाँबाट के थाहा पाएँ, क्लोज छैन। सो यहाँ पनि त्यही गर्दा हुन्छ। दोस्रो क्वेसनमा पनि यसरी 1 2 4 लेख्ने, यहाँ पनि 1 2 4 लेख्ने, हैन, यहाँ पनि, हैन। अब यो गरेपछि 1, 1, 1, 2, 1, 4, 2, 1, 2, 2, 2, 4, 4, 1, 4, 2, 4, 4। अब हरेकलाई मल्टिप्लाई गर्दै जाने। यो 1, 1 भनेको 2, 1, 2 भनेको 2 आउँछ, 4 आउँछ, 2 आउँछ, 4 आउँछ, 8 आउँछ, 4 आउँछ, 8 आउँछ, 16 आउँछ। यहाँबाट हेर्नुहोस् त, यहाँनिर त 8 त छैन, 16 पनि छैन। सो यो बाइनरी अपरेसन हुँदैन। हामीले लेख्दा चाहिँ के गर्ने त, कहाँनिर चाहिँ कन्ट्राडिक्सन आउँछ त, कहाँनिर चाहिँ एलिमेन्टको मल्टिप्लाई गर्दा यहाँनिर त्यसले दिँदैन भन्ने कुरा लेख्ने र त्यो सपोज गर्ने। के सपोज गर्ने, A is equals to 2 suppose गर्ने, B is equals to 4 suppose गर्ने। भनेपछि यसले के दिन्छ त, ए एसोसिएटेड विथ बी भनेको 2, एसोसिएटेड विथ 4 भनेको 2 इन्टु 4 भनेको कति आउँछ, 8 आउँछ। Does not belongs to S. So यो चाहिँ not binary operation. यहाँनिर मैले इज लेखेको रहेछु, is binary operation, is not binary operation हुन्छ। अब अर्को सीमा के छ त, हाम्रो सेट चाहिँ 2 4 6 8 10 यसरी गइरहेछ, हैन। र हामीले चाहिँ के गर्नुपर्ने छ, एडिसन गर्नुपर्ने छ। ए एसोसिएटेड विथ बी भनेको ए प्लस बी हो, यो चाहिँ इन्फिनिटसम्म गएको छ। अब यसको त अर्डर पेयर बनाउन सकिँदैन, इन्फिनिटली मेनी अर्डर पेयर्स हुन्छ, हैन। तर अर्डर पेयर भयो भने कस्तो हुन्छ होला त, 2 4 2 6, हैन, 2 8 यसरी जान्छ। त्यसै गरी यो 2 को यस्तो फर्ममा गयो, यता 4 2 4 6 4 8 4 4 पनि हुन्छ, 2 2 पनि हुन्छ है, हो त्यसरी जान्छ। 6 को पनि 6 2 6 4 6 6 यसरी जाने रहेछ। अब हामीले हेर्नु है, यहाँनिर कुनै पनि दुईटा नम्बर एड गर्यौँ अरे, सपोज यसलाई र यसलाई एड गर्यौँ, यहाँ त सबै इभन नम्बर छ। अब इभन नम्बर प्लस इभन नम्बरले त मलाई जहिले इभन नम्बरै दिन्छ। 2 प्लस 2 गर्यो भने 4, 4 प्लस 4 गर्यो भने 8, 4 प्लस 6 गर्यो भने 10, यसले त मलाई जहिले इभन नम्बरै दिन्छ। र यहाँनिर सबै इभन नम्बरको सेट छ र हामीले जुन नम्बर पनि एड गरे पनि यसले के दिन्छ त, मलाई इभन नम्बरै दिन्छ। यसलाई कसरी लेख्ने, S is a set of positive even number, हैन, पोजिटिभ इभन नम्बर हो, since addition of two even number is also an even number, so the operation is binary। यसरी चाहिँ हामीले यसलाई लेख्न सक्यौँ, ठिक छ। अब अर्को हामीसँग के छ भन्दा, अर्को प्रब्लम भनेको चाहिँ सेट अफ इन्टेजर्स भनेर दिएको छ। डीमा यस भनेको चाहिँ सेट अफ इन्टेजर्स भनेपछि यतापट्टि -3 -2 -1 0 1 2 3 यसरी जाने रहेछ। सो नेगेटिभ, सबै नेगेटिभ नम्बर, सबै पोजिटिभ नम्बरहरू आउँछ। हामीलाई अपरेसन के सोधेको छ, ए एसोसिएटेड विथ बी भनेको ए माइनस बी दिएको छ।
यहाँबाट के हेर्न सकिन्छ त भन्दा अब ए र बी लाई सबट्र्याक्ट गर्यो भने कि त पोजिटिभ नम्बर आउँछ कि त नेगेटिभ नम्बर आउँछ, दुईटामा एउटा आउँछ। र यहाँनिर हाम्रो सेटमा त सबै भए जति पोजिटिभ नम्बर कति छ, भए जति नेगेटिभ नम्बर कति छ, इन्क्लुडिङ जिरो, सबै नम्बरहरू इन्क्लुड छ भने त यसले त हाम्रो सबै नम्बरहरू इन्क्लुड हुने भयो। यहाँनिर डिफरेन्स गरेको सबै नम्बरहरू यहाँ आउने हो। सो हामीले के लेख्न सक्यौँ भने यहाँनिर since difference of two integers is also an integer, so A associated with B is equals to A minus B is a binary operation. यसरी यसलाई लेख्न सकियो। सो यसरी चाहिँ यो क्वेसन गर्न सकिन्छ। अब हामीसँग अर्को क्वेसन के छ भन्दाखेरि let S is equals to -1, 1 and यसले चाहिँ denotes the usual operation of multiplication represented in Cayley's table so that the multiplication is binary operation. So Cayley's table बनाउन सुरुमा हामीले हाम्रो एसोसिएसन यसरी लेख्छौँ, त्यसपछि यतापट्टि -1 1 एलिमेन्ट, यतापट्टि -1 1 लेख्छौँ। अब यसले चाहिँ हाम्रो के जनाउँछ भने युजुअल मल्टिप्लिकेसन भनेर जनाउँछ। सो -1 इन्टु -1 गर्यो भने यसले 1, -1 इन्टु 1 गर्यो भने -1, 1 इन्टु -1 भनेको -1, 1 इन्टु 1 भनेको 1। अब यहाँ हेरौँ त, जुन यो एन्सर आयो हाम्रो, यो एन्सर त 1 छ कि त -1 छ भने चाहिँ हाम्रो सेटमै पर्छ नि त यो एन्सरहरू। सो यो चाहिँ के भयो त? बाइनेरी अपरेसन भयो, बाइनेरी अपरेसन यस भयो। बुझ्नुभयो होला कुरा। मल्टिप्लिकेसन यसरी लेख्ने, यहीँको इलिमेन्टहरूलाई रोमा कलममा पनि लेख्ने, रोमा पनि लेख्ने, र यहाँ जे अपरेसन भनेको छ यो र यो इलिमेन्ट सुरुमा यो र यो इलिमेन्ट बीच गर्ने, त्यसपछि यो र यो इलिमेन्ट बीच, त्यसपछि यो र यो इलिमेन्ट बीच, र अन्तिममा यो र यो इलिमेन्ट बीच गरेर ठ्याक्कै यसरी तल तल यसको लेख्ने लेख्दै जाने। सो यसरी चाहिँ हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ। अब अर्को के सोधेको छ भन्दाखेरि test the closure, associative and commutative properties for each of the following cases. Following केसेसहरूको लागि चाहिँ हामीले क्लोजर छ कि छैन, एसोसिएटिभ छ कि छैन, हो त्यो कुराहरू हामीले चेक गर्नुपर्नेछ। र अब यो चेक गरौँ हामी हुन्छ कि हुँदैन भनेर, हैन। यसको सोलुसन हेरौँ। सोलुसनमा के दिएको छ त? सपोज हामीले के दिएको छ, m associated with n भनेको 1/2 m minus n हो अन z भनेको छ for m comma n belongs to Z। Z भनेको चाहिँ हाम्रो होल नम्बरको सेट हो भनेर मान्न सकिन्छ। अब सुरुमा हामीले क्लोजर चेक गर्नुपर्नेछ। पहिलो कुरा क्लोजर चेक गर्नुपर्नेछ। क्लोजर चेक गर्न क्लोजरमा के हुनु पर्यो त? हाम्रो m comma n belongs to Z हो भने हाम्रो m associated with n पनि बिलोङ्स टु Z नै हुनुपर्छ, नभए क्लोजर हुँदैन। सो हामी एउटा सिम्पल एक्जाम्पल लिउँ, m is equals to 1 लिउँ र n is equals to 2 लिउँ भने m associated with n भनेको सपोज यो होल नम्बर होइन, यसलाई इन्टेजर मानौँ। अब कता कता होल नम्बर लेखेको हुन्छ, यहाँनिर हामीले इन्टेजरै मानेर काम गरौँ, सजिलो हुन्छ। M associated with n भनेको यो भनेको अब यहाँ 1 माइनस 2 भयो, यो भनेको कति आयो त? -1/2 आयो। -1/2 इन्टेजरमा बिलोङ गर्छ त? गर्दैन। सो क्लोजर प्रपर्टी के भयो? सेटिस्फाई हुन सकेन। दोस्रोमा हामी एसोसिएटिभ प्रपर्टी यस्तो एक्जाम्पल लिन खोज्नुहोस् जुनले एक्जाम्पल मिल्दैन होला, र तपाईँले धेरैचोटि सोच्दा कुनै एक्जाम्पल मिलेन भने सोच्नुहोस् जस तपाईँले जुन कुरा अब यहाँ मिलाउन खोजिराख्नु भएको छ, एसोसिएटिभ देखाउन खोजिराख्नु भएको छ, कम्युटेटिभ देखाउन खोजिराख्नु भएको छ, त्यो एउटा तपाईँले देखाउन खोजेको प्रपर्टी चाहिँ सेटिस्फाई भयो है भनेर सोच्दा त्यति बेला सजिलो हुन्छ। अब यसको लागि हामीले के गर्छौँ भन्दा m is equals to 4 राख्छौँ, n is equals to 2 राख्यौँ र सपोज एउटा value p is equals to 6 भनेर सोच्यौँ। कम्युटेटिभ एसोसिएटिभ देखाउनुको लागि त हामीले यसरी देखाउनु पर्यो, एउटा यो प्रुभ गर्नु पर्यो, यतापट्टि अर्को प्रुभ गर्नुपर्छ, ठिक छ त्यो गरौँला। र m associated with n भनेको कति हुन्छ त? 1/2 m minus n गर्नु पर्यो सुरुमा, त्यसपछि p छ यहाँनिर। सो यो भनेको 1 by 2 m minus n भनेको कति हुन्छ त भन्दा 4 minus 2 into a sorry associate with 6 छ यहाँ, यहाँनिर 2 छ, 2 बाई 2 भनेको 1 आउँछ, 1 एसोसिएट विथ 6 भनेको 1 बाई 2 1 माइनस 6 भनेको माइनस 5 बाई 6 हुन गयो हैन। यसरी चाहिँ हामीले गर्न मिल्यो यसमा। अब सरी 5 बाई 2 हुन्छ यहाँनिर हैन। अब त्यसै गरी हामीले m associates n associates p गर्यौं भने यहाँनिर के हुन्छ त m associates 1 by 2 n minus p भयो। अब m भनेको 4 छ, associates 1 by 2 2 minus 6 हुने भयो। यो कति भयो त 4 एसोसिएट्स 2 माइनस 6 भनेको माइनस 4, यहाँ माइनस 2 आयो। यसले हामीले कति भ्यालु दियो त 1 बाई 2 4 माइनस माइनस 2 दियो, यो भनेको 6 बाई 2 भनेको 3 हुन्छ। यहाँनिर माइनस 5 बाई 2 आयो, यहाँ 3 आयो। अब यो र यो इक्वल भएन, यो दुईटा एकअर्कासँग इक्वल हुन सकेन। सो एसोसिएटिभ प्रपर्टी पनि फेल खायो यहाँनिर, ठिक छ। एसोसिएटिभ प्रपर्टी कसरी फेल खायो एक्जाम्पल बुझ्नुभयो होला। थर्डमा हामीले के प्रुभ गर्नुपर्नेछ, कम्युटेटिभ छ कि छैन भनेर हेर्नुपर्नेछ। कम्युटेटिभ हेर्नको लागि m associates with n is equals to m associates with m हुन्छ कि हुँदैन भनेर त्यो कुरा हामीले हेर्नुपर्नेछ। सो यसको लागि m associates with n हेरौँ, के गरौँ यसको लागि n को भ्यालु चाहिँ 2 सपोज गरौँ, n को भ्यालु 4 सपोज गरौँ। भनेपछि यहाँनिर के भयो 1 बाई 2 m minus n भयो, यो भनेको 1 बाई 2 2 माइनस 4 माइनस 1 आयो। त्यसै गरी यो भनेको 1 बाई 2 n minus m भनेको 1 बाई 2 4 माइनस 2 भनेको 1 आयो। सो यहाँबाट के देखियो त m associates with n भनेको चाहिँ not equals to n associate with m। So यो कम्युटेटिभ पनि भएन। सो यहाँ चाहिँ कुनै पनि प्रपर्टी यसले सेटिस्फाई गर्न सकेन। अब अर्को के छ भन्दा अपरेसन कसरी डिफाइन भएको छ, m associates with n भनेको चाहिँ n मात्रै आउँछ अरे भनेर भनेको छ हैन। अब यहाँ यसको हामीले सोलुसन हेरौँ। सुरुमा क्लोजर प्रपर्टी हेरौँ। क्लोजर प्रपर्टी त यो क्लोजर हुने भयो, किनभने हामीले जुन भ्यालु सपोज गरे पनि हामीसँग के छ m र n integer छ र हाम्रो भ्यालु चाहिँ जहिले पनि n नै आउँछ, चाहे m को भ्यालु जे होस्। भनेपछि यो क्लोजर प्रपर्टी सेटिस्फाई हुन्छ हैन। कसरी लेख्ने त operation m associates with n is equals to n on Z is closed because for any m comma n belongs to Z, m associates with n is equals to n belongs to Z भयो। सो यो प्रपर्टी फुलफिल भयो। अब एसोसिएटिभिटीको लागि के गर्न सकियो त भन्दा m comma n comma p भनेको बिलोङ्स टु Z गरौँ। सो यसको लागि m associates with n associates with p भयो भने यो के भयो त m associates with, अब n associates with p भनौँ भने p मात्रै आउँछ। सो यहाँ p भयो र यो p नै आउने भयो। त्यसै गरी m associates with n associates with p भयो भने m associates with n भयो भने यहाँ n मात्रै आउँछ, p भयो, यहाँ p मात्रै आयो। सो यो के भयो त एसोसिएटिभ भयो, एसोसिएटिभ ल फलो गर्यो यसले। त्यसै गरी अर्को केसमा के छ त सपोज कम्युटेटिभ प्रुभ गर्नुपर्ने छ हामीले। कम्युटेटिभ प्रुभ गर्नको लागि m cross n भनेको के हुन्छ त n हुन्छ, n cross m भनेको के हुन्छ त m हुन्छ। भनेपछि m cross n not equals to n cross m आयो। यसले के प्रुभ गर्यो त यो चाहिँ not commutative भन्ने प्रुभ गर्यो हैन। सो यसरी चाहिँ यो कुराहरूलाई गर्न सकिन्छ। अब अर्को के छ त भन्दा operation defined by m cross n m plus n plus 1 is equals to comma m comma n comma z belongs to Z। सुरुमा हामीले क्लोजर प्रपर्टी हेरौँ। क्लोजर हेर्दाखेरि के देखियो त m, यसलाई यसरी लेखौँ, m comma n belongs to Z So m plus n plus 1 पनि बिलोङ्स टु z नै हुन्छ, किनभने इन्टेजरमा हामीले यो दुईटालाई एड गर्दैछौँ, यहाँ डिभिजन केही भएको छैन भनेपछि दुईटा इन्टेजर एड गर्दा इन्टेजरै आउँछ, 1 एड गर्दा नि इन्टेजरै आउँछ। So m cross n चाहिँ के हुने भयो त भन्दाखेरि यहाँनिर के भयो त, अब m plus n plus 1 को लागि हेर्नु पर्यो। सो क्लोजरको लागि के छ त भन्दा, सो क्लोजर is satisfied हुन्छ। अब अर्को के छ हाम्रो, एसोसिएटिभिटी देखाउनु पर्नेछ। एसोसिएटिभिटी देखाउनको लागि हेरौँ है त, सपोज यम एन र पी सपोज गऱ्यौँ हामीले भने यम एसोसिएट्स एन पी भनेको के हुन्छ त, सुरुमा यम एसोसिएट एन पी भने चाहिँ n plus p plus 1 हुन जान्छ हैन। अब यहाँनिर के हुन्छ त भन्दा म यसलाई यहाँ हेर्ने हो भने यसलाई यम मान्छु, एनलाई एन मान्छु भने यहाँनिर के आउँछ त, m plus n plus 1 plus p plus 1 आउँछ। यसको मतलब m plus n plus p plus 2 हुन जान्छ यहाँनिर। त्यसै गरी अब सुरुमा मैले m associates with n associates with p गरेँ अरे। सुरुमा m associates with n भनेपछि m plus n plus 1 हुन्छ, एसोसिएट्स विथ p भयो, यसले मलाई के दियो, m plus n plus 1 plus p plus 1 दिने भयो। सो यो पनि m plus n plus p plus 2 आयो। सो यहाँनिर यो दुईटा इक्वल हुन गयो। सो यसले मलाई एसोसिएटिभिटी पनि दियो। त्यसै गरी थर्डमा मैले कम्युटेटिभ छ कि छैन चेक गर्नु पर्यो। कम्युटेटिभको लागि के भयो, यम एसोसिएट्स विथ यम भनेको m plus n plus 1 आउँछ, एन एसोसिएट्स विथ यम भनेको n plus m plus 1 आउँछ, यो भनेको m plus n plus 1 नै हुन्छ। So m associates with n भनेको चाहिँ एन एसोसिएट्स विथ यम हो। सो बाइनरी अपरेसन्सहरूमा चाहिँ यस्तै यस्तै क्वेसन्सहरू सोधेको हुन्छ। अब तपाईहरुले क्लोजर प्रपर्टी याद गर्नु पर्यो, बाइनरी अपरेसन हुनको लागि क्लोजर प्रपर्टी हुनैपर्छ। र अघि मैले भने जस्तै सुरुमा चाहिँ रिलेसन्सहरूको बनाउने एउटा टेबल जस्तो बनाउने, साइडमा एकदम छिटो छिटो बनाउने सजिलो हुन्छ, तपाईले प्र्याक्टिस गरेपछि भइहाल्छ हैन। Practice makes a man perfect. सबै कुरा पर्फेक्ट बनाइसकेपछि तपाईलाई एकदम त्यो हातैले लेखे जस्तो फिल हुन्छ। सो टेन्सन नलिनु, मजाले प्र्याक्टिस गर्नु। काहीँ प्रब्लम भयो, केही प्रब्लम भयो भने नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्नुहोला र यो कुराहरू, यो कन्टेन्टहरूलाई चाहिँ सेयर गर्नुहोला। अरूलाई पनि चाहिएको हुन्छ, अरूलाई पनि बुझेको नहुन सक्छ र सबै ठाउँ हामीले पुऱ्याएर जसले क्वालिटी एजुकेसन पाउन सकिरहेका छैनन्, जसलाई बुझ्न मन छ तर बुझ्न पाइरहेका छैनन्, धेरैवटा कन्डिसनको कारण त्यस्तो हुन सक्छ। सो त्यो कन्डिसनहरूबाट कोही पनि नबाँधियोस्, राम्रो एजुकेसन पाउन कोही पनि वञ्चित नहोस् हो। त्यसको लागि चाहिँ प्लिज यसलाई सेयर गर्नु र लाइक गर्नु पर्दैन, सेयर चाहिँ गर्नुहोला। सो